हालेलुया। साँच्चै नै भजन नम्बर 2 ले भने जस्तो संसारले मलाई छोड्दा, शैतानले दुख दिँदा ख्रीष्ट प्रभु हुन्छन् साथमा शोक नगर। साँच्चै नै आज संसारले हामीलाई दुख दिँदा पनि, शैतानले हामीलाई छोड्दा दुख दिँदा पनि आज हाम्रो साथमा चाहिँ परमेश्वर चाहिँ सधैँको लागि हुनुहुन्छ। आमेन।
आमेन।
हुन्छ, हामी त्यसै गरी अर्को नम्बरको भजन गाउनेछौँ। म त गाएर गर्छु प्रशंसा भन्ने गीत गाउनेछौँ। हामी यो गीत गाउँदा सबैजना ताली बजाएर हामी चाहिँ परमेश्वरको निम्ति गीत गाउनेछौँ। हामी सबै ताली बजाउनेछौँ।
म त नाचेर गर्छु महिमा प्रभुको, म त नाचेर गर्छु महिमा, कोही फेरि पाइन्छ पाइँदैन। बाजा बजाउँदै गर्छु आराधना प्रभुको, बाजा बजाउँदै गर्छु आराधना,
म त गाएर गर्छु।
बाजा गाएर गर्छु प्रशंसा प्रभुको, बाजा गाएर गर्छु प्रशंसा। कोही फेरि छोटो जीवनमा म त नाचिरहन्छु महिमा प्रभुको, म त नाचिरहन्छु महिमा। कोही फेरि पाइन्छ पाइँदैन, बाजा बजाउँदै गर्छु आराधना प्रभुको, बाजा बजाउँदै गर्छु आराधना। आनन्दित पृथ्वीमा।
हालेलुया। अनि साँच्चै यो भजनले भनेको छ, एउटा सुन्दर फुललाई हेरेर बासना छर्दै गर्छ महिमा अरे। अनि साँच्चै नै आज परमेश्वरले बनाएको सबै कुराहरूले चाहिँ परमेश्वरको चाहिँ महिमा गरिरहेको हुन्छ। अनि आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरको महिमाको निम्ति बनाउनु भएको छ। हालेलुया।
हालेलुया।
आउनुहोस्, हामी त्यसै गरी अन्तिम नम्बरको भजन गाउनेछौँ, 505 नम्बरको महिमा मारिएको थुमालाई।
महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। धन्यवाद स्तुति आदर र भक्ति मारेको थुमालाई अति। धन्यवाद स्तुति आदर र भक्ति मारेको थुमालाई अति। इज्जत प्रशस्ति, इज्जत प्रशस्ति, अति पवित्र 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 ईश्वर ईश्वर महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजालाई, जय जयकार राजाहरूका राजालाई। होसाना गौरव प्रकृति मारेको थुमालाई अति। होसाना गौरव प्रकृति मारेको थुमालाई अति।
महिमा उहाँलाई प्रशंसा प्रभुहरूका प्रभुलाई जय जयकार राजाहरूका राजालाई जय जयकार राजाहरूका राजालाई।
आउनुहोस्, यो समय हामी सबैजना हाम्रो परमेश्वर जो चाहिँ हाम्रो महिमा मारिएको ठाउँमा हुनुहुन्थ्यो, आउनुहोस् यो समय हामी सबैजना मुख खोलेर परमेश्वरलाई हामी स्तुति अनि प्रशंसा चढाउनेछौँ। उहाँ त्यो परमेश्वर हुनुहुन्छ जसले आज तपाईँ र मलाई बनाउनु भएको छ। उहाँको महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति आज तपाईँ र मलाई उहाँले बनाउनु भएको छ। त्यसैले आफ्नो हृदयदेखि परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस् परमेश्वरको त्यो महान कामको निम्ति, परमेश्वरको त्यो प्रेमको निम्ति प्रभुलाई धन्यवाद दिनुहोस्। साँच्चै नै परमेश्वर आज कति महान हुनुहुन्छ। आज तपाईँ र मलाई कहिले पनि नत्याग्नुहुने, कहिले पनि नछोड्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। यसैले परमेश्वरलाई धन्यवाद चढाउँ। साँच्चै नै आज शैतानले हामीलाई दुःख दिँदा परमेश्वर हामीसँग सधैँ साथमा हुनुहुन्छ। परमेश्वर तपाईँलाई धन्यवाद।
तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर फुट्याए तपाईँको जय भएको छ। शैतानको शिर फुट्याए तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो उद्धारक जीवित हुनुहुन्छ। मेरो उद्धारक जीवित हुनुहुन्छ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर फुट्याए तपाईँको जय भएको छ। शैतानको शिर फुट्याए तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो उद्धारक जीवित हुनुहुन्छ। मेरो उद्धारक जीवित हुनुहुन्छ। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। येशू, येशू, मेरो जीवनको स्वामी। येशू, येशू, मेरो जीवनको किल्ला। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो पवित्र। धन्यवादको भेटी आउँदछु तपाईँको त्यो पवित्र। ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै,
Jesus, we praise Jesus. Hallelujah.
साँच्चै नै परमेश्वर पिता, तपाईँ मेरो राजा हुनुहुन्छ परमेश्वर पिता। आज साँच्चै नै प्रभु शैतानको शिर कुच्याएर प्रभु आज हाम्रो विजय भएको छ परमेश्वर पिता। साँच्चै नै प्रभु आज हाम्रो जीवनमा प्रभु तपाईँ विजय हुनुभएको छ प्रभु। आज हामी हरेकको हृदयमा परमेश्वर पिता तपाईँ विजय हुनुभएको छ परमेश्वर पिता। साँच्चै नै परमेश्वर तपाईँ जिउँदो अनि जीवित परमेश्वर पिता हुनुहुन्छ प्रभु। साँच्चै नै प्रभु आज हामीलाई तपाईँले सबै कुराबाट बचाउनुहुन्छ परमेश्वर पिता।
Amen.
साँच्चै नै प्रभु आज हामी सोच्दछौँ प्रभु, आज हामी म केही पनि गर्न सक्दिनँ भन्ने आज हामी त्यस्तो सोचिरहेका हुन्छौँ परमेश्वर पिता। आज हामी धेरै कुरामा हरेस खाइरहेका हुन्छौँ, तर परमेश्वर पिता आज तपाईँ हामीलाई बचाउन चाहनुहुन्छ प्रभु। आज हामी हाम्रो जीवनलाई प्रभु तपाईँ चलाउन चाहनुहुन्छ प्रभु। हाम्रो जीवनलाई प्रभु, हाम्रो हृदयलाई प्रभु आज हामी तपाईँलाई समर्पण गर्दछौँ परमेश्वर पिता। हाम्रो जीवनमा प्रभु तपाईँ राज गर्नुहोस् प्रभु, तपाईँ विराजमान हुनुहोस् परमेश्वर पिता। आज हामी हरेकको हृदयमा प्रभु तपाईँको वास गर्नुहोस् प्रभु। आज हामीलाई प्रभु तपाईँको पवित्र मन्दिर प्रभु आज तपाईँले बनाउनुहोस् प्रभु। आज हरेकको हृदयमा परमेश्वर पिता तपाईँलाई धन्यवाद प्रभु। तपाईँलाई प्रशंसा प्रभु हामी चढाउँदछौँ प्रभु। तपाईँको नामलाई प्रभु हामी जय जयकार गर्दछौँ परमेश्वर पिता। किनभने प्रभु आज
महिमाको निम्ति बनाउनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद परमेश्वर पिता। सबै कुराको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँको नाउँलाई प्रभु आज हामी उचाल्दछौँ प्रभु। हालेलुया, हालेलुया। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनुहोस्। अब म गर्दछु येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त केही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त केही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू। दिन त केही छैन येशू मेरोमा, दिन त केही छैन। आराधना, साँच्चै प्रभु, आज हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ प्रभु। केवल प्रभु तपाईँको नाउँलाई प्रशंसा अनि महिमा मात्र गर्न सक्दछौँ प्रभु। तपाईँ साँच्चै नै प्रभु हाम्रो स्तुति अनि प्रशंसामा प्रभु विराजित हुनुहोस् प्रभु। तपाईँ महिमा लिनुहोस् प्रभु हाम्रो जीवनबाट प्रभु। आज हरेकको हृदयलाई परमेश्वर पिता, साँच्चै नै प्रभु आज हाम्रो जीवन प्रभु तपाईँमा रमाउन सकौँ परमेश्वर पिता। आज हामी तपाईँको कुरामा प्रभु आज हामी मनन गर्न सकौँ परमेश्वर पिता। तपाईँको नाउँलाई प्रभु आज हामी उचाल्न सकौँ परमेश्वर पिता। आज हामीलाई त्यो योग्यको प्रभु तपाईँले बनाउनुहोस् प्रभु। साँच्चै नै प्रभु आज हामी पापी हुँदा पनि प्रभु तपाईँले आज हामीलाई प्रेम गर्नुभयो परमेश्वर पिता। साँच्चै नै प्रभु आज हामीलाई प्रभु हामी तपाईँलाई प्रभु हाम्रो जरुरत होइन प्रभु, तर हामीलाई चाहिँ प्रभु तपाईँको प्रेमको खाँचो छ प्रभु।
Amen.
साँच्चै नै प्रभु आज हामी प्रभु तपाईँलाई खोज्न सकौँ। आज हामी तपाईँलाई प्रभु पिता आफ्नो हृदयको राजा प्रभु आज हामीलाई बनाउन सकौँ परमेश्वर पिता तपाईँलाई। साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँको नाउँलाई, तपाईँको प्रशंसा होस् प्रभु। हालेलुया प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। सबै कुराको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु। तपाईँको त्यो अगापे प्रेमको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज हामी हरेकलाई प्रभु तपाईँले छुनुहोस् प्रभु। तपाईँको आत्माले प्रभु आज हामीलाई डोर्याउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिनुहोस् प्रभु। हालेलुया, हालेलुया। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा। आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। हामी सबै हात उठाएर भन्नेछौँ। येशू महान, येशू महान, येशू महान, इम्मानुएल, इम्मानुएल, इम्मानुएल। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल। येशू महान, येशू महान,
Thank you, Jesus. We praise you, Jesus.
प्रभु साँच्चै प्रभु तपाईँको नाउँको प्रभु महिमा भएको छ प्रभु। तपाईँ प्रशंसाको योग्य, महिमाको योग्य प्रभु तपाईँ हुनुहुन्छ प्रभु।
Amen.
साँच्चै प्रभु आज हामी हृदयदेखि प्रभु तपाईँलाई हामी प्रशंसा अनि महिमा चढाउँदछौँ प्रभु। कारण प्रभु तपाईँ महिमा अनि प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु यो समय प्रभु। साँच्चै प्रभु मेरो बिन्ती अनि पुकारा सुन्नुहुने परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु। यो समय म तपाईँलाई धन्यवाद दिँदछु प्रभु सबै कुराको निम्ति प्रभु। तपाईँका ती अचम्मका कामहरूको निम्ति प्रभु म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। साँच्चै प्रभु मैले माग्नुभन्दा पनि प्रभु तपाईँले मलाई धेरै दिनुभएको छ प्रभु। किनभने प्रभु तपाईँ मेरो वास्ता अनि फिक्री गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज मलाई खाँचोमा अनि अभावमा नदेख्न सक्नुहुने परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु यो समय प्रभु। आज हरेकको हृदयमा प्रभु तपाईँले काम गर्नुभयो प्रभु, त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज हामी हरेकको हृदयमा प्रभु आज हामी तपाईँलाई स्वागत गर्दछौँ प्रभु। तपाईँ आउनुहोस् प्रभु अनि राज गर्नुहोस् प्रभु आज हाम्रो जीवनमा प्रभु। यो जीवन प्रभु मेरो होइन प्रभु, तर तपाईँको हो परमेश्वर पिता। म तपाईँलाई धन्यवाद दिँदछु प्रभु यो समय प्रभु सबै कुराको निम्ति प्रभु। मेरो बिन्ती अनि प्रार्थना प्रभु तपाईँले सुन्नुभयो प्रभु। मेरो आराधनामा प्रभु तपाईँ विराजमान हुनुभयो प्रभु, त्यसको निम्ति म तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिँदछु प्रभु। अनि यो समय प्रभु बाँकीको सबै कुराहरू प्रभु तपाईँको हातमा राख्दछु प्रभु। तपाईँले आशिष अनि अनुग्रह गर्नुभएको छ प्रभु। माग्दछु आशिष येशू प्रभुको नाममा।
Amen. ज्योति, offering that.
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, आउनुहोस् हामी आजको सेवालाई अगाडि बढाउनेछु। हामी यो समय हिब्रूज रिडिङलाई दिने, हिब्रूज रिडिङमा जानेछु। यो समय म रुथलाई दिनेछु। हिब्रूज च्याप्टर 3:14 to 19 पढिदिनुहोस्।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस्, हामी हिब्रूको पुस्तकबाट पढ्नेछौँ। हिब्रू 3 अध्यायको 14देखि 19सम्म हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढता साथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सब तिनीहरू नै होइनन् र जो मोशाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन, जुनहरू उजाड स्थानमा मरेर गएका थिए? आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् अनि उहाँले शपथ खानुभएको होइन र? यसैले हामी देख्दछौँ, अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्।
धन्यवाद रुथलाई। हुन्छ, आउनुहोस् यो समय हामी अफरिङ कलेक्सनमा जानेछौँ। अफरिङ कलेक्सन आज हामीले एउटै राख्दछौँ।
Offering.
हुन्छ, आउनुहोस्, हामी भेटीको लागि प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, तपाईँले सुन्दर समय दिनुभएको लागि, तपाईँको उपस्थिति, तपाईँको आराधना सेवा गर्न पाएको लागि तपाईँलाई धन्यवाद। विशेष गरी धन्यवाद दिँदछु यो सुन्दर बिहानी हामीलाई यहाँ भेला गरेर तपाईँको प्रशंसा आराधना योग्य गर्ने समय हाम्रो निम्ति दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, विशेष गरी म प्रार्थना गर्न गएको छु यो भेटीको लागि। प्रभु, तपाईँ जुन छोराछोरीले तपाईँको नाममा भेटी चढाएको छ प्रभु, त्यो भेटी स्वर्गमा ग्रहण भएको छ भन्ने विश्वास गर्दछु प्रभु। उनीहरूको कामहरूमा, उनीहरूको जीवनमा प्रभु तपाईँको दोब्बर आशिष तपाईँले दिनुभएको छ भन्ने प्रार्थना गर्दछु प्रभु। उनीहरूको कामहरूमा हरेक प्रभु जिन्दगीको घटी कमीमा तपाईँले प्रभु आशीर्वाद दिनुभएको छ भन्ने प्रार्थना गर्दै तपाईँको नाउँलाई चाहिँ तपाईँको नाउँको उपस्थिति यो समय माग्दै तपाईँको आशिष माग्छु।
हुन्छ, हाम्रो योएल दादालाई धेरै धन्यवाद। हुन्छ, आउनुहोस्, हामी अघि बढेर अब टेस्टिमनीको तर्फ जानेछौँ। कसैको टेस्टिमनी छ भने आएर सेयर गरिदिनुहोस्।
परमेश्वरलाई आज म धन्यवाद दिँदैछु। आज मेरो बर्थडे हो। 50 पुगेर म 50 साल भएर अहिले 51 हुँदैछ। धेरै धन्यवाद। अघिल्लोको सालमा चाहिँ मलाई चाहिँ धेरै दुःख थियो मेरो शरीरमा, मेरो घुँडा दुख्ने, कम्मर दुख्ने, कोही कोही बेला रिङ्गटा चल्ने, भुँडी दुख्ने, सबै समस्या परेको थियो मलाई। तर पनि म परमेश्वरलाई प्रार्थना गरियो परमेश्वरसँग, परमेश्वर म यस्तो दुःखमा छ, हस्पिटल गएर आउँदा पनि पैसा खर्च गर्दा पनि केही फाइदा भएन मलाई, मलाई चङ्गाइ दिनुहोस्। त्यो दिनमा तपाईँ आएर यो संसारमा कति मान्छेहरूको चङ्गाइ दिनुभएको छ, तर आजको दिन पनि मलाई छुनुहोस्, मलाई छुयोस् परमेश्वर भनेर बाइबललाई छुएर छुएर म प्रार्थना गर्नुभयो।
धन्यवाद।
आजको दिनमा म राम्रै छु। धन्यवाद दिँदैछु परमेश्वरलाई। Thank be to God for this day. Today I am 51 years and I am so much thankful for God. I'm not able to walk also. That much I have pain in my body. I am suffering so much with all kinds of pains. I have giddiness also. But God has given me this day, one more day He added, and He given me strength. And day-to-day life, by touching the word of God, I am living. Thank be to God. So I like to तपाईँहरूको बिचमा एउटा सानो गीत लिएर आएको छु। परमेश्वरको धन्यवाद दिने गीत हुँदैछ।
हालेलुया।
सानो गीत गाइदिन्छु, परमेश्वरको महिमा होस्। हृदय भरेको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदय भरेको धन्यवाद चढाइरहन्छु प्रभुलाई। पापको बन्धनमा म थिएँ, हृदय भरेको शान्ति, पापको बन्धनमा म थिएँ, हृदय भरेको शान्ति, पापलाई स्वीकार गरी धोयो निर्दोष रगतले, पापलाई स्वीकार गरी धोयो निर्दोष रगतले, त्यसै कारण म प्रभुको प्रशंसा गर्छु, त्यसै कारण म प्रभुको प्रशंसा गर्छु। हृदय भरेको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदय भरेको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिन, तर चुन्यो मलाई। मैले प्रभुलाई चुनिन, तर चुन्यो मलाई। म पापीले पनि उद्धार पाउन सके। म पापीले पनि उद्धार पाउन सके। यसै कारण म प्रभुको प्रशंसा गर्छु।
हालेलुया।
यसै कारण म प्रभुको प्रशंसा गर्छु। हृदय भरेको धन्यवाद चढाइरहन्छु प्रभुलाई। हृदय भरेको धन्यवाद चढाइरहन्छु प्रभुलाई, चढाइरहन्छु प्रभुलाई। धन्यवाद।
हुन्छ, अरू कसैको गवाई छ भने आएर तपाईँहरूले सेयर गरिदिन सक्नुहुन्छ।
सबैलाई जय मसीह है। सबै खुसी हुनुहुन्छ है। म पनि खुसी नै छु होइन, भित्रबाट त खुसी नै, बाहिर त खुसी नै छु होइन। प्रभुलाई धन्यवाद होइन। हाम्रो पास्टर बाबाले कस्तो राम्रो गवाही दिनुभयो होइन। मैले हेरिरहेको थिएँ हाम्रो पास्टर आमा है, हाम्रो पौलको दास होइन, हाम्रो पास्टर दिपेन राईको पत्नी उहाँ हुनुहुन्छ है। उहाँ कति महिनासम्म कति सालसम्म शरीरले निकै दुःख दिइरहेको थियो उहाँले होइन। म पनि सोचिरहन्थेँ के भएको होला उहाँलाई होइन। मैले पनि बेला बेलामा प्रार्थना गर्थेँ होइन उहाँको लागि होइन। आज मानिसलाई विश्वासी भए तापनि शरीरले दुःख दिएको कारणले गर्दा हामीले प्रभुमा सङ्गति गर्नु पनि मुस्किल परिरहेको छ कतिपयलाई होइन। कतिपयलाई चाहिँ आर्थिकले समस्या परेको छ भने कतिले केले समस्या परेको छ। त्यस्तै मलाई पनि त्यस्तै भएको थियो है। अनि म कति दिनसम्म म घरमै बसेको थिएँ। अनि त्यसपछि मैले प्रार्थना गर्छु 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 होइन। हिजो बिहानै यो स्पेसलिस्ट हस्पिटलमा गएको थिएँ, ड्युटीको लागि बोलाएको थिएँ होइन। त्यसपछि गएँ। त्यसपछि त्यहाँ फेरि त्यहाँको फिल्ड अफिसरले चाहिँ अर्को ठाउँ कहाँ वर्मा साइडतिर लगाउने कुरा गर्दै थिएँ। त्यसपछि फेरि म यता आएर बाटो हिँड्दै थिएँ। फेरि यता डिमार्टको जहाँ मैले त्यहाँ पहिला ड्युटी गर्दै गरेको ठाउँको सुपरभाइजरले फेरि फोन गर्नुभयो। अनि त्यहाँ त्यो कुरा भयो। अनि भन्नुभयो कितना बजे आएगा, मैले कितना बजे आएगा भन्नु है, कल आना भन्नु, कल अपना युनिफर्म लेके आना भन्नु हुन्छ भन्नु। त्यसपछि फेरि आफ्नो यहाँ आएँ। पास्टर बाबुलाई मैले फोन गरेको थिएँ अनि उहाँले पनि आएर यहाँ फोन गर्नुभयो। अनि आएर त्यो पुरा यता यो डेकोरेसन गरेको थियो निकाल्यो है। अनि फेरि यो तलतिर सफाइ गर्दै हुनुहुन्थ्यो होइन। हाम्रो माइकल भाइ अनि तिनजनाले जसो तसो गरेर यसो पनि आफ्नो सफाइ गऱ्यौँ है। प्रभुलाई धन्यवाद है। अनि त्यसपछि पास्टर बाबु म फेरि उता बाटोमा जाने गर्दाखेरि त्यसपछि मैले एकजना बहिनीसँग जाने भनेको थिएँ। र उहाँले भन्नुभयो म उता जान्छु भनेर। त्यसपछि म उता लागेँ, उहाँ चाहिँ आफ्नो घरतिर लाग्नुभयो। त्यसपछि एकजना उडिसाको बहिनी हुनुहुन्छ, उहाँ चाहिँ फलहरूको व्यवसाय गर्नुहुन्छ। अनि फलहरूको व्यवसाय मैले सोचेको थिएन, अब यति फलहरू कसरी दिनुको लागि कस्तो चाहिँ मन भएको होला। ए के के दियो, के अरे ग्रेप दियो, एप्पल दियो, तरबुज दियो, अनि अरू के अरे के के दियो दियो, यति यति दियो। अनि अर्को एकजनाले भनेको थियो, होइन पैसै दिएन उसले, किन त्यति लगेर गयो भन्दैछ है। अनि उसले भनेको थियो मेरो मामा भने है, उसले त्यो बेटीले। म आइहालेँ। त्यसपछि फेरि पनि प्रार्थना गरेँ। पछि एकजना मसँगै ड्युटी गर्ने मान्छेले ए ड्युटीको लागि आउनु भएन भने, भोलि भोलि बोलाएको छ सुपरभाइजरले भन्यो। भनेर फोन राखेको थिएँ। आज सेकेन्ड सिफ्टमा जानु पर्नेछ आज है। त्यसैले प्रभुले मलाई सङ्गति गर्ने समय दिनुभएको छ होइन। सुपरभाइजरलाई थाहा छ यो मान्छे चर्चमा जान्छ, सङ्गति गर्छ, त्यस कारणले उहाँले चाहिँ दिउँसो पनि सेकेन्ड सिफ्टमा उहाँले बोलाउनु भएको छ है। प्रभु धन्यवाद होइन। हाम्रो पास्टर आमाको गवाईसँग म पनि निकै ममा पनि नयाँ भए जस्तो लाग्यो। म पनि 51, उहाँको उमेर पनि 51 रहेछ, मेरो पनि 51 रहेछ है। 51 भइसकेको छ है यो जनवरी महिनामा। अनि त्यसपछि म त फेरि पनि म यसो लाग्छ कि ए बुढा त बुढा होइन, म 51 होइन, म के अरे 30, 32 वर्षको जस्तो लाग्छ मलाई होइन। आत्मिक त्यसले गर्दा होइन, शरीरले होइन, शरीरले त जे पनि हुन्छ नि, मान्छेले पनि भन्छन् तर सबैले 40 वर्ष 50 51 जस्तो त लाग्दैन त होइन, होइन 38 वर्षको यस्तो 40 वर्षको होला भन्छ। हामी शरीरले होइन, हामी आत्माले चाहिँ अगाडि बढ्नुपर्छ। हालेलुया। र हाम्रो दिनहरूमा के कस्तो हुनेछ भविष्यमा होइन, दिनहरूमा होइन, आज धेरै ठाउँमा सताव भइरहेको छ होइन। हामीले प्रार्थना गर्नुपर्छ होइन। हाम्रो नयाँ भवनको लागि पनि वर्मामा कहाँ देख्नु भएको छ भने पास्टर प्रभुले भन्नुभएको थियो, हल पनि ठुलो छ भन्नुहुन्छ होइन। छिटै मिलोस् है, राम्रो होस् होइन, उहाँको जानुको लागि राम्रो होस्, र अरू धेरै आत्माहरू पनि आउन सकुन् होइन। सबैलाई धन्यवाद। सबैलाई जय मसीह। गवाई कस्तो लाग्यो?
हुन्छ, अरू कसैको गवाई छ भने आएर सेयर गर्नु।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको हुन्। अनि सबैलाई प्रभु येशूको नाममा जय मसीह। म पनि है आज नेपालबाट आएको 4 महिना भइसक्यो, हामीले सङ्गतिहरू पाएको थिएनौँ। अनि बल्ल बल्ल अस्ति मेरो छोरीले उहाँ पास्टर बाबालाई भेट्नुभएछ। अनि हामीले बेलुका आइकन उहाँ पनि कहाँ बस्नुहुँदैछ है, धपेटी धपेटी आएर हामी भेटघाट गरेर थोरै सङ्गति बातचित, फेरि ड्युटी जानुपर्ने है इमर्जेन्सी, अनि त्यसरी बातचित गरेर हामी फेरि छुट्यौँ। अनि आज तपाईँहरूसँग सङ्गति गर्नु पाउँदा, तपाईँहरूलाई भेट्नु पाउँदा है खुसी छु। अनि मेरो लागि चाहिँ है आज गवाई भन्ने समय छैन, 10 बजीसम्मको मात्रै भनेको सुनेको थिएँ सेवाकाई चाहिँ है। म गवाई फेरि पछि पछि भन्दै जान्छु। अनि म चाहिँ प्रार्थनाको रिक्वेस्ट तपाईँहरूको मा है राख्न आएको छु प्रभुमा, तपाईँहरूमा। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। मेरो छोरी चाहिँ प्रेग्नेन्सी छ है, त्यसको अब 13-14 दिन मात्रै बाँकी छ, रोगी छ। अनि त्यसको लागि है अब धेरै आवश्यकताहरू छ, कमजोरी छ, अनि हस्पिटलहरू जानु ओर्नुपर्छ। सबै प्रबन्ध चाहिँ परमेश्वरले मिलाउनु नै हुन्छ है। हामी विश्वास गर्छौँ। अनि परमेश्वरले सहायता सबै रोमी 8:28 भन्छ नि होइन, सबै थोक मिलेर भलाइको निम्ति काम गर्दछन् भनेर है। यो वचन चाहिँ हाम्रो जीवनमा पुरा भइरहेको छ अनि पुरा गर्नुहुन्छ, विश्वास छ है। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है। विशेष गरिकन हामी चाहिँ नेपाल गोर्खेबाट आएको है, नेपाल पशुपति मुनि पर्छ, कतिले चाहिँ चिन्नुहुन्छ होला।
त्यो जग्गामा है हामी थोरै 2-3 घर सेवा सङ्गति गर्दै थियौँ। इमर्जेन्सी मेरो छोरी चाहिँ बेङ्गलोर भागेर आइदियो है, क्रिस्चियनै केटा पश्चिमको केटासँग भागेर आइदियो। अनि हामी पोहोर पनि 4-5 महिना बसेर गयौँ। फेरि हिजो अस्ति कार्तिकमा आएर है अहिले हामी थोरै कामहरू पनि गर्दैछौँ। अनि कामको लागि नि प्रार्थना गरिदिनुहोस् है। आवश्यकताहरू त प्रशस्तै छ, तर पनि परमेश्वरले चाहिँ है पुरा गर्नुहुन्छ आवश्यकताहरू, त्यसको लागि प्रार्थना गरिदिनुहोस्। अनि है मेरो पनि गवाहीहरू चाहिँ थुप्रै छ, फेरि फेरि पनि है हामीले सङ्गतिहरू यहाँ पायौँ। हामी इन्द्रनगर गयौँ, कोही बेला भाडा हुन्थेन है, टाढो जानु नसक्ने। अब नेपालको मान्छे हामी बेङ्गलोर यही साल पोहोर त आएको है, हामीलाई केही पनि थाहा छैन। यहाँ आउनु पनि हामीलाई उहाँलाई फोन गर्दै फोन गर्दै आएर यहाँ अस्ति यो बिहेन त मैले देखेको है, हामी यता जाँदाखेरि अनि उहाँले त्यहीँ छ भन्नुभयो, कहाँ हो अब अर्काको तालामाथि चढ्नु पनि अप्ठ्यारो, उहाँलाई फोन गर्दै गर्दै आएर उहाँसँग हामी थोरै सङ्गति गरेर फर्क्यौँ। अनि फेरि पनि है अनि आज हामीले यो मौका चाहिँ मैले अहिले बिहानको एकजना वृद्ध आमालाई हेर्ने काम पाएको छु। उहाँलाई म 11 बजी आउँछु भनिकन मैले छुट्टी मागेर है तपाईँहरूसँग सङ्गति गर्ने यो मौका परमेश्वरले दिनुभएको छ। अनि मेरो लागि, मेरो परिवार, मेरो घरमा है बालकहरू, मेरो नातिनी छ, छोरा बुहारी छोरी अनि नानीहरू छोडिकन आएको छु, उनीहरूको लागि धेरै तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। एकजना छोरी नन क्रिस्चियनसँग भागेर गएको छ है, त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। मेरो छोरा पनि थोरै पिउने गर्छ है, त्यसको लागि पनि छुटकारा भएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि सबैको लागि है तपाईँहरूलाई म प्रार्थना गरिदिनुहोस् भन्दै यो रिक्वेस्ट यहाँ राख्दै फेरि पनि अर्को बार अर्को बार है तपाईँहरूको सामु म गवाही भन्न आउँछु। अनि यो समय यहीँ राख्दै यो बहिनीलाई दिँदै फेरि पनि सबैलाई जय मसीह।
हुन्छ, कसैको गवाई छ, अरू कसैको गवाई छैन भने मै एउटा सानो गवाई दिन्छु है। म पनि धेरै भेरी थ्याङ्कफुल, प्रभुलाई धेरै धन्यवाद कि He has given a new life to my mom, and 51 years, 51 years मा 11 years त she was not well, but since God has been faithful, Prabhu, He is very faithful, very, very faithful. So हाम्रो जीवनमा it's not on today I don't celebrate only my mom's birthday, but I also remember that God saved my father 3 years ago. 3 साल अगाडि है, आजको दिनमा हाम्रो पापा पनि धेरै क्रिटिकल सिचुएसनमा थियो, बट प्रभुको दया, प्रभुको कृपा, like it's only His grace that has brought him here. And maybe आज it is both of them's birthday. मेरो लागि त दुईजनाको जन्मदिन हो। सो प्रभुलाई धेरै धन्यवाद। एन्ड I C त्यहाँदेखि नै प्रभुले हाम्रो जीवनमा कति काम गर्नुभएको छ, let it be physically तिनीहरूको हेल्थमा, let it be हाम्रो आर्थिक इन our financial सिचुएसनमा प्रभुले धेरै धेरै काम गर्नुभएको छ। And I'm really thankful.
धन्यवाद।
And today that I stand here and मैले जब when I see God's grace that He has kept my parents safe, I'm really thankful to God. And I'm really thankful to all of you all who are here, who pray for us, जो हाम्रो आमा पापालाई प्रार्थना गरेर सपोर्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। एन्ड या आज दुईजनाको बर्थडे है। So for me, I thank God above all. Maybe हामी सेलिब्रेसन गर्छौँ, केक काट्छौँ, but in my heart, I am so grateful. I carry so much gratitude to God that God, no matter what, no matter where we are, you are always been grateful to us, and you have given us this life. And my parents especially, 3 साल अगाडि I remember on the same day, हामी हस्पिटलमा थियौँ, थाहा छैन पापालाई के हुन्छ भनेर, सेचुरेसन थिएन। एन्ड मम्मीको हेल्थ पनि त्यो time it was not at all fine. But मैले 3 साल अगाडि सोचेको थिइनँ है आजको दिन पनि आउँछ भनेर, आजको दिन पनि हुन्छ हामी एज अ फ्यामिली खुसी हुन्छु भनेर, बट प्रभुले आजको दिन पनि देखाउनु भएको छ हामीलाई। So I really thank God. And त्यही हो मेरो गवाई। हुन्छ, आजको सर्मन हाम्रो आदरणीय पास्टर भाउलाई दिनेछु यो समय। He is gonna take over from here.
हुन्छ, सबैलाई फेरि पनि जय मसीह। सबैजना ठिकै हुनुहुन्छ है? सो खुसी लाग्यो हाम्रो युनिस, सिस्टर युनिस, सिस्टर हाम्रो प्रेम है, प्रेम ब्रदर हाम्रो बिचमा आउनुभएको छ। अझै कोही आउनेवाला थियो, तर पनि प्रभुलाई महिमा होस्, आउने दिनहरूमा अवश्य आउनुहुन्छ। आज हाम्रो धेरै विश्वासीहरू आउनु सक्नु भएन, धेरै टाढामा हुनुहुन्छ, कोही वाइटफिल्डमा, कसै बिरमानाली देवानालीको छेउमा हुनुहुन्छ र यसै कारणले गर्दाखेरि है कोही आउनु सक्नु भएन। तर पनि प्रभुलाई महिमा होस्। र आउने हप्ता तपाईँलाई थाहा छ, महिनाको पहिलो हप्ता हो, प्रभु भोज छ। सबै नै प्रभु भोजको लागि तयारी भएर आइदिनुहोस् है। प्रभु भोज हामीले गर्नेछौँ र सबैजना तयारी भएर आइदिनुहोस्। हालेलुया। र यो सुन्दर समय प्रभुले हामीलाई दिनुभएको छ। आज धेरै मान्छेले यो दिन देख्न है चाहँदा चाहँदै पनि देख्न सकेको छैन। आज हामीले हेर्छौँ भने त्यहाँनिर धेरै करप्सनहरू भइरहेको छ, धेरै मारामार भइरहेको छ, धेरै मान्छेहरू है मरिसकेको छ। हामीले इन्डियामा हेऱ्यौँ भनेदेखि कतिजना मरिसकेको छ। गए विगत हप्तामा तपाईँले हेर्नुभएको भएदेखि त तपाईँले कुम्भ मेलामा कति मानिसहरू एका दोस्रोमा है टेकाटेक गरेर स्ट्याम्पिड गरेर कति मरे। रेलवे स्टेसनमा, न्यु दिल्लीको रेलवे स्टेसनमा कतिजना मरे। तर प्रभुलाई धन्यवाद होस्, प्रभुले हामीलाई सुरक्षा राख्नुभएको छ।
Amen.
हालेलुया।
Hallelujah.
प्रभुलाई महिमा भएको होस्। हुन्छ, हामी वचनमा जानुभन्दा पहिला है हामी केही समय हामी फेरि पनि प्रभुको उपस्थितिमा हामी खडा हुनेछौँ। आउनुहोस्, केही समय हामी प्रभुलाई हाम्रो जीवनहरू दिनेछौँ। भन्नुहोस्, प्रभु म तपाईँलाई मेरो जीवन दिँदछु। Lord, I surrender my life to you. प्रभु म तपाईँलाई मेरो जीवन दिँदछु। प्रभु मेरो रक्षा गर्ने प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँलाई महिमा भएको होस्। प्रभु परमेश्वर, प्रभु तपाईँलाई हामी महिमा दिन्छौँ, प्रशंसा गर्छौँ। आफ्नो मुखहरू खोलेर तपाईँको हृदयको अन्तस्करणबाट प्रभुलाई भन्नुहोस्, प्रभु यो दिन दिनुभएको लागि धन्यवाद। ओ thank you Jesus, thank you Jesus. Hallelujah. प्रभुलाई महिमा भएको छ। Thank you Jesus. Oh hallelujah. प्रभु परमेश्वर बा, तपाईँलाई महिमा भएको होस्, महिमा भएको होस्, महिमा भएको होस् प्रभु।
प्रभुलाई म स्तुति स्तुति दिन्छु। प्रभुलाई म महिमा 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 दिन्छु। प्रभुलाई म स्तुति स्तुति दिन्छु। प्रभुलाई म महिमा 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 दिन्छु। परमपिताको शरणमा पर्दै धन्यवाद गर्दै धन्यवाद दिन्छु। परमपिताको शरणमा पर्दै धन्यवाद गर्दै धन्यवाद दिन्छु। किनकि प्रभुले मलाई जीवन दिनुभयो। किनकि प्रभुले मलाई जीवन दिनुभयो। प्रभुलाई म स्तुति स्तुति दिन्छु। प्रभुलाई म महिमा दिन्छु।
हालेलुया।
प्रभुलाई म स्तुति स्तुति दिन्छु। प्रभुलाई म महिमा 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 दिन्छु।
प्रभु हामी तपाईँलाई महिमा गर्छौँ, किनभने प्रभु तपाईँ जिउँदो प्रभु परमेश्वर हुनुहुन्छ।
Amen, Jesus.
तपाईँ राजाहरूका राजा र प्रभुका प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ।
Amen.
प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ प्रभु। यस घडी प्रभु तपाईँले हामीलाई ओ प्रभु यो समय दिनुभयो, तपाईँलाई स्तुति र प्रशंसा गर्ने यो मौका दिनुभएको लागि धन्यवाद दिन्छु प्रभु परमेश्वर। अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् भनी म बिन्ती पुकारा गर्छु, किनभने तपाईँ जिउँदो प्रभु परमेश्वर, हामीसँग बोल्ने प्रभु परमेश्वर बुवा, हामीसँग बातचित गर्ने प्रभु परमेश्वर बुवा, तपाईँ कहिल्यै पनि हामीलाई नछोड्ने र नत्याग्ने प्रभु परमेश्वर, तपाईँलाई महिमा भएको होस् भनी म बिन्ती गर्छु।
Hallelujah.
यस बिहानीको समय फेरि पनि हामी हरेकलाई प्रभुलाई तपाईँले छुनुभएको छ, तपाईँले हामीलाई अभिषेक गर्नुभएको छ प्रभु परमेश्वर, धन्यवाद। सबै कुरो तपाईँको हातमा दिन्छु। फेरि पनि प्रभु हामी तपाईँको वचन सुन्नलाई गइरहेको छौँ। प्रभु तपाईँको छोरालाई प्रभु अनि तपाईँको दासलाई तपाईँले अभिषेक गर्नुहोस्, ताकि प्रभु वचन म होइन तर तपाईँ बोल्नुहोस् मद्वारा, ताकि हाम्रो जीवनबाट तपाईँको महिमा भएको छ।
Amen.
सुन्ने कानहरूलाई, बोल्ने ओठ बिन्दुलाई प्रभु तपाईँले प्रभु सहायता मद्दत गर्नुहोस् प्रभु परमेश्वर। तपाईँको वचन सुनेर मात्र होइन तर वचन पालन गर्ने हुन सकौँ भनी बिन्ती पुकारा गर्छु। सारा महिमा आदर तपाईँलाई दिन्छु येशू प्रभुको नाममा, आमेन।
Amen.
हालेलुया। तपाईँहरू बस्न सक्नुहुन्छ। र म तपाईँहरूसँग केही समय सायद 20-25 मिनट तपाईँहरूसँग फेरि पनि है यसरी तपाईँको चरणमा आउँदछु र तपाईँहरूसँग केही समय है 20-25 मिनट सायद म बिताउन चाहन्छु। हुन्छ, आउनुहोस्, हामी वचन सुन्नलाई गइरहेको छौँ। अनि वचन परमेश्वर हुनुहुन्छ है, वचन प्रभु हुनुहुन्छ। र आउनुहोस् हामी यस गरी वचन सुन्नेछौँ। अस्ति मैले तपाईँहरूलाई डेलिभरेन्सको बारेमा, छुटकाराको बारेमा हामीले सुनिरहेका छौँ होइन। अनि यूहन्ना 4 अध्यायको 4 भन्दछ, पहिलो यूहन्ना 4 अध्यायको 4 भन्दछ, संसारमा हुने भन्दा पनि तिमीहरूमा हुने के हुनुहुन्छ अरे? महान हुनुहुन्छ। कसैले पढिदिनुहोस् त, म त्यहाँबाट सुरु गर्छु आज।
पहिलो यूहन्ना 4:4।
4:4
मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ।
यहाँनिर परमेश्वरको वचनले भन्दछ, हे साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ। हालेलुया। आज बिहानीको समय हामी कसको रहेछौँ? परमेश्वरको है, परमपिता परमेश्वरको, प्रभु यीशु मसीहको। हामी प्रभु यीशु मसीहका हौँ। प्रभु यीशु मसीहद्वारा हामी परमेश्वरका हौँ। यहाँनिर त्यसै कारण त यहाँनिर के भन्दछ भनेदेखि हेर्नुहोस्, हे साना बालकहरू, आज तपाईँ र मलाई यहाँनिर परमेश्वरको वचनले भन्दछ, हे साना बालकहरू, आज हामी परमेश्वरको दृष्टिमा जोसुकै भयौँ, हामी बुढापाका हो, सायद हामी जति एजुकेटेड हौँ, जति जो पनि हौँ, तर परमेश्वरले हामीलाई यहाँ परमेश्वरको वचनले के भन्दछ, तिमीहरू सानो बालकहरू। आज हामी परमेश्वरको दृष्टिमा साना बालकहरू जस्तै छौँ। हालेलुया। सानो बालकलाई तपाईँले देख्नुभएको छ? सानो बालक हाम्रो पास्टर मेथ्यूज्यूको है, वहाँनिर भर्खरै एउटा छोरी हुनुभयो। सानो बालक कति राम्रो छ है, कति अहिले नै बात गर्छ, अहिले नै के अरे हिँड्नु खोज्छ होइन। सानो बालक आज तपाईँ र मलाई पनि प्रभुले सानो बालक भन्नुभएको छ है। आज यहाँनिर परमेश्वरको वचनले भन्दछ कि मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ है। आज तपाईँ र म चाहिँ परमेश्वरका हौँ। आज हामीले प्रभुमा विश्वास गरेका छौँ। प्रभु यीशु मसीहमा हामीले अनि विश्वास गरेको कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी भएका छौँ, सानो बालकहरू भएका छौँ। We are the little child in the sight of God. Jesus, the word of God says, "O little children, you are God's, you are the belong to God" भनेर भन्नुभएको छ है। हामी परमेश्वरका हौँ। र यहाँनिर के भनेको छ? र तिनीहरूमाथि विजय भएका छौँ। हेर्नुहोस् त, हामीले चाहिँ तिनीहरूमाथि विजय भएका छौँ भनेर भन्नुभएको छ। जसले चाहिँ है प्रभुलाई पाएको छैन, जसले चाहिँ प्रभुमा विश्वास गरेको छैन, अनि जसले चाहिँ प्रभुमा भरोसा गरेको छैन, तिनीहरू भनेको चाहिँ त्यो मानिसहरू हो जसले प्रभुलाई पाएको छैन। र हामीले तिमीमाथि विजय भएका छौँ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ।
आमेन।
जो चाहिँ संसारमा है हामीभित्र हुने, हामीभित्र को हुनुहुन्छ भन्नुहोस् त? प्रभु यीशु मसीह हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। के तपाईँ विश्वास गर्नुहुन्छ? यदि तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखि प्रभु तपाईँभित्र हुनुहुन्छ। र हामी आज यहाँनिर परमेश्वरको वचनले भन्दछ कि तिमीहरूभित्र हुने चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ।
महान।
हालेलुया, प्रभुलाई महिमा भएको होस् है। र किनभने प्रभु परमेश्वरले संसारलाई के गर्नुभएको छ? जित्नु भएको छ। अनि प्रभुलाई जब क्रुसमा टँगाउनु भयो, त्यो मानिसहरूले टँगाए अनि क्रुसमा मारे प्रभुलाई। अनि उनीहरूले सम्झेको थियो सायद त प्रभु चाहिँ के हुनुभयो, अब खत्तम हुनुभयो, अब उसको केही शक्ति छैन। तर तपाईँलाई थाहा छ, 3 दिन बादमा फेरि पनि प्रभु जीवित भएर उठ्नुभयो। He demonstrate the power of darkness, power of death. उहाँले चाहिँ संसारको त्यो पापलाई चाहिँ अनि मृत्युलाई चाहिँ जितेर फेरि पनि के गर्नुभयो? उहाँ उठ्नुभयो। त्यति मात्र नभएर उहाँ हाम्रो निम्ति स्वर्गमा जानुभएको छ, जग्गा तयार गर्नुको निम्ति। त्यसै कारण यहाँ परमेश्वरको वचनले भन्दछ कि तिमीहरूमा हुने संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। आज प्रभु यीशु मसीह चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। यसै कारण त आज हामी तृष्णा गर्छौँ प्रभुको। बिहान बिहान हामी किन उठेर सेवामा आउँछौँ? हुनसक्छ कतिपय हामी ढिलो हयौँ आज है, हुनसक्छ कति हाम्रो समस्याहरू थियो, तपाईँलाई थाहा छ। हाम्रो बाबुसप्पालेमा त पटक्कै पानी पाउन छोडेको छ अहिले है, पानी नै पाउनु छोडेको छ। त्यसले गर्दाखेरि कतिपय हामीलाई तकलिफ भइरहेको छ। यसले गर्दाखेरि हामी यहाँनिर कतिपय हामी ढिलो हुन्छ, तर पनि प्रभु जान्नुहुन्छ, हाम्रो समस्यालाई जान्नुहुन्छ। हालेलुया। तपाईँभित्र हुनेले तपाईँभित्रको कुरालाई के गर्नुहुन्छ? जान्नुहुन्छ। God who is in you, He knows inside you, but God is in, what you have inside your heart, inside you. तपाईँहरूभित्र के छ प्रभुले के गर्नुहुन्छ?
जान्नु।
जान्नुहुन्छ। के हाम्रो जीवनलाई प्रभुले जान्नुहुन्न र? है, उहाँले भन्नुभएको छ जेर्मियालाई, जेर्मिया अहिले त तँलाई त मैले त्यो आमाको गर्भमा नै के गरेको छु? चुनेको छु भनेर भन्नुभएको छ। I have chosen you before you form into your mother womb. होइन, त्यसै कारण प्रभुले जान्नुहुन्छ। अनि यहाँनिर भन्नुभएको छ भजन सङ्ग्रह 139 पनि यहाँनिर भजनकर्ताले भन्छ, प्रभु तपाईँले मेरो इनरमोस्ट बिइङलाई, मेरो सबै कुरोलाई जान्नुहुन्छ भनेर भन्नुहुन्छ। के प्रभु हामीभित्र हुने प्रभुले हामीभित्र भएको कुरालाई जान्नुहुन्न? यसै कारण आज प्रभु परमेश्वर संसारमा हुने भन्दा पनि के हुनुहुन्छ रे? महान हुनुहुन्छ।
महान।
संसार केही क्षणको निम्ति मात्र हो। आज मैले एउटा न्युजहरू सुनिरहेको थिएँ है, एउटा भोइस मेसेजहरू पठाइरहेको थियो कि 1 तारिकको, मे 1 तारिकको दिन, मार्च 1 तारिकको दिन छत्तिसगढमा सबै क्रिस्चियनहरूलाई मार्ने र कुट्ने उनीहरूले योजना बनाइरहेको छ, प्लान बनाइरहेको छ है। हामी तर उनीहरू जान्दैन कि संसारमा हुनेभन्दा प्रभु चाहिँ महान हुनुहुन्छ भनेर उनीहरूलाई थाहा छैन। उनीहरूले योजना बनाइरहेको छ चर्चलाई भत्काउने, मानिसहरूलाई मार्ने, होइन? तर प्रभु यीशु मसीह के भन्नुहुन्छ? तिमीहरूको शरीर र तिमीहरूको शरीरलाई मार्ने र हानि गर्नेसँग तिमीहरू नडराऊ, तर जसले तिम्रो आत्मा र शरीरलाई हानि गर्छ उनीहरूसँग उसँग डराऊ भनेर भन्नुभएको छ। यसै कारण हामी संसारमा चाहे हुनसक्छ हाम्रो जीवन चाहे हामी प्रभुको निम्ति दिन सायद हामी दिन सक्छौँ, दिनको लागि हामी तयार हुनुपर्छ। यो संसारमा हाम्रो यो मन, यो शरीर के भएर जाने हो? बितेर जाने शरीर हो, मरेर जाने शरीर हो। यो शरीर एउटा के मात्रै हो, एउटा हामी शरीरमा छौँ, तर जुन हामीभित्र आत्मा छ त्यो आत्मा चाहिँ प्रभुमा फर्केर जानुपर्छ। यसै कारण आज हामी सबैको निम्ति तयार हुनुपर्छ, प्रार्थना गर्नुपर्छ। हाम्रो जीवनमा के आइपर्छ। म बेङ्गलोरमा आउनुभन्दा पहिला एउटा चेन्नईमा गएको थियौँ। एउटा त्यहाँनिर भविष्यवक्ती हुनुहुन्थ्यो, the prophecy है, एउटा स्त्री हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, तिमी बेङ्गलोर जाँदैछौ र बेङ्गलोरमा तिमी के गर्नेछौ, बेङ्गलोरमा तिमीलाई मार्नेछ, मार्टेडन हुनेछौ तिमी प्रभुको लागि भन्नुभएको थियो। कहाँसम्म मलाई थाहा छैन, तर अहिलेसम्म म जिउँदो छु, अहिलेसम्म मलाई कुनै सतावट छैन। तर हुनसक्छ आउने दिनहरूमा सतावट पनि हुनसक्छ, जे होस्, तर म परमेश्वरको निम्ति कहिले पनि डराउने छुइनँ। चाहे मेरो गर्दनै काटोस्, मलाई मेरो जीवनै लियोस्, तर पनि म डराउने छुइनँ। किनभनेदेखि संसारमा हामीभित्र हुने चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। हाम्रो शरीर त मरेर जाने हो, तर आत्मा प्रभुमा फर्केर जानुपर्छ। यसै कारण आज बिहानीको समय यहाँनिर परमेश्वरको वचनले हामीलाई क्लियरली भनेको छ, ए साना बालकहरू है, आज हामीलाई सानो बालकहरू भनेर उहाँले भन्नुहुन्छ। अनि यहाँनिर भन्नुभएको छ, तिमी चाहिँ परमेश्वरका हौ। आज हामी परमेश्वरका हौँ, प्रभु यीशु मसीहका हौँ। र आज है हामीभित्र हुने चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। हुन्छ, हामीले अर्को वचनलाई पनि हामीले पढ्नेछौँ र हामी तपाईँले हेर्नुहोस् त मसँग पहिलो कोरिन्थीको पुस्तक, सरी दोस्रो कोरिन्थीको पुस्तक 3 अध्यायको 10 अध्यायको 3 र 4 पनि पढिदिनुहोस् त। दोस्रो कोरिन्थीको पुस्तक
किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ।
है, यहाँनिर एकछिन पर्खिदिनुहोस्। यहाँनिर है 10 अध्यायको 3 र 4 है यहाँनिर यसो लेखेको छ। यहाँनिर के भन्नुभएको छ, 3 भन्नुभएको छ, किनभने हामी संसारको हौँ होइनौँ है, किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्ध अस्त्रशस्त्र सांसारिकको होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय समर्थ तिनमा छ। हेर्नुहोस्, हामी संसारका हौँ तर पनि हाम्रो लडाइँ चाहिँ संसारको होइन, हाम्रो युद्ध चाहिँ संसारको होइन। हामी लड्छौँ संसारको जस्तो हामी लड्दैनौँ होइन। संसारले कसरी लड्छ? तपाईँले बर्डरमा गएर हेर्नुभयो भनेदेखि त्यहाँनिर गनहरू लिएर है बर्डरलाई रक्षा गरिरहेको हुन्छ। जब एनिमी आउँछ के गर्छ, उनीहरूले सुट आउट गर्छ अनि मारिदिन्छ। कतै त उनीहरू पनि मरिरहेको हुन्छ होइन। तर हाम्रो युद्ध चाहिँ त्यस्तो होइन। हाम्रो युद्ध चाहिँ हतियारको होइन, अस्त्रशस्त्रको होइन, तर हाम्रो लडाइँ चाहिँ आत्मिक लडाइँ हो। हामी चाहिँ आत्मामा लड्नुपर्छ होइन। आत्मामा लड्नुको निम्ति चाहिँ हामीलाई के चाहिन्छ? सामर्थ्य चाहिन्छ, बल चाहिन्छ, हामीलाई शक्ति चाहिन्छ। शक्ति चाहिँ हामी कसरी पाउन सक्छौँ? संसारसँग लड्नको निम्ति हामीलाई कसरी चाहिँ शक्ति चाहिन्छ? हामीले संसारले जस्तै गन लिएर है, लाठीहरू लिएर हामीले कहिले पनि युद्ध गर्न सक्दैनौँ। हाम्रो युद्ध चाहिँ रगत र मासुको होइन, तर हाम्रो युद्ध चाहिँ के हो? आत्मिक। आत्मिकताको लागि हामी चाहिँ लड्नुपर्छ। आत्माको जुन तपाईँको विरोधमा आउने आत्मीय कुरोहरूको निम्ति चाहिँ हामी युद्ध गर्नुपर्छ। त्यसै कारण त आज प्रभु परमेश्वरको वचनले भन्दछ कि तिमीहरूमा हुने चाहिँ संसारमा हुने भन्दा पनि के हो?
महान हुनुहुन्छ।
महान।
हालेलुया। अनि हामी प्रभुलाई महिमा गर्छौँ, स्तुति गर्छौँ। कोही कोही बेला हुन्छ हामीमा है, हामीभित्र हामी पनि मनमिटाउ हुन्छ, हामी एका दोस्रोमा भनाभैरी हुन्छौँ। तर यो हामी एउटा परिवार भएको कारणले गर्दाखेरि होइन, परिवारमा हुन्छ धेरै प्रकारको झगडा हुन्छ। परिवारमा झगडा नहुने कुरो त कोही पनि। हाम्रो जब हामी हाम्रो 10जना दाजुभाइ दिदीबहिनी थियौँ, 7जना दिदीबहिनीहरू, 3जना दाजुभाइहरू थियौँ, हामी आपसमा झगडा भइरहन्थ्यो है। कसै बेला के कुरोको मिल्दैन थियो, कसै के कुरो मिल्दैन थियो, कसै बेला खाना कम्ती हुन्थ्यो, कसै बेला कामको लागि हामी युद्ध गरिरहन्थ्यौँ, लडाइँ हुन्थ्यो। त्यो चाहिँ हाम्रो परिवारको निम्ति, परिवारमा त्यस्तो हुन्छ। तर यहाँनिर आत्माको निम्ति चाहिँ हामी के गर्नुपर्छ? हामी आत्माको निम्ति चाहिँ जब हामी युद्ध गर्छौँ, त्यो युद्ध चाहिँ कस्तो के को होइन, रगत र मासुको होइन, not the flesh and blood, तर संसारको अन्धकारको शक्तिको विरोधमा हामी युद्ध गर्दछौँ। त्यसै कारण त यहाँनिर प्रभुले के भन्नुभएको छ है, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 55 देखि 58सम्म तपाईँले पढिदिनु भयो भनेदेखि त्यहाँनिर भन्दछ कि पहिलो कोरिन्थीको 15 अध्यायको
ए मृत्यु तेरो विजय,
15को
55 देखि पढिदिनुहोस् त।
ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो।
15को
हजुर,
ओके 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 पढ्नु।
मृत्युको खिल पाप हो, तर पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ वृद्धि बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थै हुँदैन।
यहाँनिर है, यहाँनिर 57 पदमा म पढिदिन्छु। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु यीशु ख्रीष्टद्वारा विजय दिनुहुन्छ। अनि के भन्नुभएको छ? हाम्रो प्रभु यीशु मसीहद्वारा चाहिँ हामीलाई विजय दिनुहुन्छ। प्रभु यीशु मसीहद्वारा चाहिँ हामीलाई के गर्नुहुन्छ? विजय दिनुहुन्छ। किनभनेदेखि हामी भित्र हुने चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ है। संसारमा हुने भन्दा पनि महान, संसारमा हुने बितेर जाने कुरो, संसारको कुरो नष्ट भएर जाने कुरो, तर हामीभित्र हुने प्रभु यीशु मसीह अनन्त हुनुहुन्छ। उहाँ चाहिँ इन्टरनल हुनुहुन्छ। यसै कारण आज हामीले के गर्नुपर्छ? प्रभुमा भरोसा गर्नुपर्छ, किनभने उहाँ मात्रै हामीलाई छुटकारा दिने प्रभु परमेश्वर हुनुहुन्छ होइन। यहाँनिर भनेको छ माथि के भन्छ भनेदेखि, ए मृत्यु तेरो खिल कहाँ छ? ए मृत्यु तेरो खिल कहाँ छ? होइन, मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। पापको शक्ति चाहिँ के अरे? व्यवस्था। पुरानो नियममा हामीलाई के गरेको थियो? व्यवस्था दिएका थिए, 10वटा व्यवस्थाहरू दिएका थिए। चोरी नगर, हत्या नगर, अर्काको लालच नगर है, त्यसरी 10वटा आज्ञाहरू दिनुभएको थियो। तर इजरायली मानिसहरूले त्यो 10वटा आज्ञाहरू पालन गरेन। फेरि तपाईँले हेर्नुहोस् त, आज्ञा पुरानो होइन, 10वटा आज्ञाहरू दिएका थिए। त्यो 10वटा आज्ञामा तपाईँले 9वटा आज्ञा पालन गर्नुभयो भने र एउटा पालन गर्नु भएन भने त्यो केही पनि हुन्थेन, व्यर्थको हुन्थ्यो। हामीले 10वटै वचन त्यो आज्ञा चाहिँ के गर्नु पर्थ्यो? पालन गर्नु पर्थ्यो। त्यसै कारण त आज हामी हेर्छौँ भने इजरायलीहरू धेरै पापी हुँदै गए, पापी हुँदै गए, किनभने उनीहरूले आज्ञा पालन गरेन। यसै कारण त है दाउद राजाले पनि भन्छ, किङ डेभिडले के भन्छ? प्रभु मेरो पाप चाहिँ मेरो शिरभन्दा पनि माथि छ भनेर भन्नुहुन्छ होइन। तर यहाँनिर हामी हेर्छौँ भनेदेखि, नयाँ नियममा हामी हेर्छौँ भनेदेखि प्रभुले हामीलाई के गर्नुभएको छ? हाम्रो सबै पापहरूबाट छुटकारा दिनुभएको छ। कसरी छुटकारा दिनुभयो? उहाँले आफ्नै शरीरलाई हाम्रो निम्ति दिनुभयो। एक थोपा खुन पनि उहाँले आफ्नो निम्ति राख्नु भएन। उहाँले सबै सबै कुरा हाम्रो निम्ति नै दिनुभयो। जब उहाँको खुनहरू सबै है निक्लिसकेको थियो, त्यहाँदेखि एउटा उयसले भन्छ, गएर भन्छ कि भन्छ है कि अब प्रभु चाहिँ मऱ्यो कि मरेन, उनीहरूले उयस गर्नु लागि चाहिँ चेक गर्नुको लागि चाहिँ गएको थियो र भालाले उसको होइन उहाँको छातीमा रोपिदिन्छ। त त्यहाँनिर के आउँछ? अलिकति पानी र खुन मात्रै देख्छ। त्यसै कारण उनीहरूले भन्छ, ए उहाँ चाहिँ मरिसक्नु भएछ भनेर उनीहरूले के गरे? डिक्लेयर गरे। हाम्रो निम्ति हेर्नु, सबै कुरा हाम्रो निम्ति दिनुभयो। यसै कारण त यहाँनिर होइन के अरे पहिलो यूहन्ना प्रभु सँगसँगै नै चेला थियो। प्रभु चाहिँ यूहन्ना चाहिँ प्रभुको प्यारो चेला थियो। र उहाँले के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ कि तिमीहरूमा हुने चाहिँ संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। यसै कारण आज हाम्रो जीवन चाहिँ प्रभुमा दिनुपर्छ। चाहे हामी जेसुकै होस्, जोसुकै होस्, हाम्रो जीवन प्रभुमा हामीले समर्पित गर्नुपर्छ। किनभने उहाँले हामीलाई उहाँको जीवन हामीलाई दिनुभएको छ। यसै कारण त उहाँ हाम्रो जीवनमा हुनुहुन्छ। यसै कारण आज हामी प्रभुमा भरोसा गरौँ, किनभने उहाँ हामीलाई छुटकारा दिने प्रभु उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। हामीलाई सबै कुरोबाट छुटकारा दिने, डेलिभरेन्स गर्ने प्रभु परमेश्वर हुनुहुन्छ। हामीलाई बिमारबाट, हामीलाई पापहरूबाट, हाम्रो सबै कुरो अधर्मबाट, सबै कुरोबाट हामी छुटकारा प्रभुले दिने परमेश्वर हुनुहुन्छ। त्यहाँ चाहिँ हामीले संसारमा हुँदाखेरि प्रभुलाई नपाइकन हामी है संसारको कुरोहरूमा थियौँ। त्यति बेला छुटकारा पाउनुको लागि त हामीले के के कुरो चाहिँ गर्दैन थियौँ होला, होइन? के के कुरो चाहिँ गर्दैन थियौँ होला? हामीले तीर्थधाम गर्थ्यौँ, होइन? व्रत बस्थ्यौँ, पूजातिर जान्छौँ। हाम्रो घरमा झन् तपाईँले हेर्नुभयो भनेदेखि त तपाईँले अहिले उयस गर्नुभयो भने त तपाईँले छक्कै पर्नुहुन्छ कि हामी चाहिँ एउटा कति डरलाग्दो मूर्ति पूजा गर्ने मानिसहरू थियौँ है। हामीले धेरै प्रकारको पूजाहरू गर्थ्यौँ हाम्रो घरमै, तर हामीले त्यहाँबाट केही पनि छुटकारा थिएन। चाहिँ हामीले हेऱ्यौँ भनेदेखि हामीले के अरे सत्यनारायणको पूजादेखि लिएर सरस्वती पूजा सबै गरेको है। हाम्रो घरमा मानिसहरू टाढो टाढोबाट आउँथे हाम्रो घर उयस गर्नुको निम्ति, होइन? तर हामीलाई त्यहाँनिर छुटकारा थिएन। त्यति मात्र नभएर हाम्रो कुलपित्रको पनि हामीले पूजा गर्थ्यौँ। 12 आना, 4 आना, 8 आना। तपाईँलाई त कतिपय हाँस उठ्छ होला, हाम्रो ठुलो राईहरूको त त्यस्तो उयो थियो, पित्रहरू भन्थ्यौँ, होइन? पित्रहरू गर्थ्यौँ। अनि मुदुम भन्ने तपाईँलाई थाहा छ, होइन? त्यस्तो डरलाग्दो पूजा गर्ने मानिसहरू एउटा पूजा गर्दाखेरि झन्डै 60-70 हजारको खर्चहरू हुन्थ्यो। कुखुराहरू यति बिघ्न मार्थ्यो है, मारेर फ्याँकेर अँगनैभरि फ्याँकिदिन्थ्यो, अँगनै पुरै रातै रातै हुन्थ्यो। अनि सुँगुरहरू मार्दाखेरि पनि भालाले त उता त भाला प्रयोग गर्थ्यो, त्यति बेला त उनीहरूले त्यहाँ भाला प्रयोग गर्नु हुँदैन थियो। भाला प्रयोग गर्यो भनेदेखि नयाँले त्यो उयस गर्दैन अरे, उसले के अरे चाहँदैन त्यो कुरो। नयाँले चाहिँ एकदमै शुद्ध चाहिन्छ अरे। अनि त्यसलाई चाहिँ त्यो बाँसको तिखो बनाएर भाँच्थ्यो, त्यति डरलाग्दोसँग मार्थ्यो, होइन? तर हामीलाई छुटकारा भन्ने त्यहाँनिर केही पनि थिएन। जब हामी प्रभुमा, जबसम्म प्रभुमा हामी विश्वास गऱ्यौँ न, तबसम्म हामीमा के थिएन? छुटकारा थिएन, डेलिभरेन्स थिएन। खालि डेलिभरेन्स चाहिँ खालि प्रभु यीशु मसीहद्वारा मात्रै आउँछ। यसै कारण आज हामीले प्रभुमा विश्वास गर्नुपर्छ, किनभने परमेश्वरको वचनले भन्छ जो हामीमा हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। यसै कारण आज हामी प्रभुमा हाम्रो जीवनहरू समर्पित गर्नुपर्छ। यस बिहानीको समय प्रभुले तपाईँहरूलाई भन्नुहुँदैछ, तपाईँहरूसँग बात गर्दै हुनुहुन्छ, तपाईँको हृदयमा सायद बात गर्दै हुनुहुन्छ। यस घडी उहाँ भन्नुहुन्छ त्यो हृदयलाई प्रभुमा समर्पित गर। आधी होइन, पाउ केजी होइन, फुल्ली तैँले प्रभुमा तेरो जीवनलाई समर्पित गर भनेर भन्नुहुन्छ। किनभने प्रभु हाम्रो हृदयमा हुनुहुने प्रभु परमेश्वर, हाम्रो हृदय, हामी भित्र हुने प्रभु परमेश्वरले हाम्रो हृदयलाई पनि जान्नुहुन्छ। कति हामीले हाम्रो जीवनहरू प्रभुमा समर्पित गरेका छौँ, कति हामी कति गहिराइमा छौँ, प्रभुको कति गहिराइमा हामी छौँ, प्रभु जान्नुहुन्छ। यसै कारण उहाँले भन्नुहुन्छ तेरो जीवनलाई प्रभुमा समर्पित गर, किनभने उहाँ भला हुनुहुन्छ, उहाँले तपाईँलाई हरेक स्थितिबाट छुटकारा दिनुहुन्छ। किनभने प्रभुको वचनले पहिला यूहन्ना 4 अध्यायको 4 हामीलाई भनिसकेको छ, तिमीहरूमा हुने संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। आउनुहोस्, हामी फेरि पनि यस गरी हामीले केही समय हाम्रो जीवनहरू प्रभुमा समर्पित गरौँ। भन्नुहोस्, प्रभु म मेरो जीवनलाई तपाईँको हातमा दिन्छु, मेरो जीवनलाई तपाईँको हातमा दिन्छु। मैले जब प्रभुलाई बाप्तिस्मा लिएँ र पनि धेरै है प्रभुको आज्ञा अनुसार हिँडेको थिइनँ। जब म बाप्तिस्मा लिएँ प्रभुको इच्छा अनुसार म हिँडेको थिइनँ। जब हामी शिलङमा गयौँ त्यहाँनिर फेरि पनि मैले मेरो जीवनलाई रिडेडिकेट गरेँ, फेरि पनि प्रभुलाई मेरो जीवन समर्पित गरेँ। अनि प्रभुले मलाई यो मौका दिनुभयो। अनि गएर तैँले बाइबल स्कुल पढ्नु, अनि बाइबल स्कुल मलाई पठाउनु भयो। बाइबल स्कुलमा पनि धेरै समस्या थियो। अनि फेरि पनि मलाई बेङ्गलोरमा आउने प्रभुले अपर्च्युनिटी दिनुभयो र आज म प्रभुको उपस्थितिमा खडा छु। यो मेरो कारणले होइन, तर प्रभुको कारणले गर्दाखेरि, जो ममा हुने संसारमा हुने भन्दा महान हुनुभएको कारणले गर्दाखेरि आज प्रभुले हामीलाई शुद्ध र पवित्र बनाउनुहुन्छ। तपाईँको हृदय प्रभुमा समर्पित गर्नुहोस्। उहाँ यही चाहनुहुन्छ कि तपाईँहरू शुद्ध र पवित्र भएको प्रभु चाहनुहुन्छ। उहाँले भन्नुभएको छ, तिमीहरू पवित्र बन किनभने म पवित्र छु। यस बिहानीको समय आउनुहोस्, हामी पवित्र बनौँ ताकि हाम्रो जीवनबाट प्रभुको महिमा अनि प्रशंसा भएको होस्। केही समय हामी फेरि पनि प्रभुको उपस्थितिमा खडा हुनेछौँ। आउनुहोस् अनि हामीले भन्नेछौँ, प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा प्रशंसा भएको छ भने हामी प्रभुलाई धन्यवाद दिँदछौँ, किनभने हामीभित्र हुने संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। Thank you Jesus, thank you Father Lord Jesus. आफ्नो मुख खोलेर तपाईँको जीवन फेरि पनि प्रभुमा समर्पित गर्नुहोस्। जब हामी प्रार्थना गर्दै गर्दा हाम्रो प्रकाश भाइले उहाँले आजको प्रार्थना, अन्तिम प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि हामी फेरि पनि यहाँबाट छुट्नेछौँ। आउनुहोस् प्रकाश भाइ, उहाँले अन्तिम प्रार्थना गरिदिनुहोस्।
धन्यवाद, धन्यवाद। आकाश अनि पृथ्वी निर्माण गर्नुहुने पवित्र अति पवित्र पिता प्रभु यीशु पवित्र आत्मा, म फेरि पनि हृदयदेखि तपाईँलाई धन्यवाद, महिमा, स्तुति, प्रशंसा अनि जय जयकार चढाउँछु प्रभु। धन्यवाद दिन्छु प्रभु, यो सुन्दर दिन, यो पवित्र दिन, यो बिहानी तपाईँले हामीलाई दिनुभयो। धन्यवाद दिन्छु प्रभु तपाईँलाई, तपाईँले हामीलाई टाढा नजिकबाट यहाँसम्म आउने त्यो सुवर्ण अवसर दिनुभयो, यो मौका दिनुभयो। यसको निम्ति प्रभु म तपाईँलाई धन्यवाद टक्राउँदछु प्रभु, धन्यवाद टक्राउँछु प्रभु। जे जति छोराछोरी तपाईँका यस स्थानसम्म आउन सके प्रभु, प्रत्येकलाई तपाईँले अनुग्रह, आशिष र प्रेमले भर्नुभएको छ प्रभु। तपाईँले हरेक शक्ति तपाईँले प्रदान गरिसक्नु भएको छ प्रभु। अझै जे जति छोराछोरी आउन सक्नु भएन, आउँदो दिनमा प्रभु उनीहरूलाई यस पवित्र स्थानमा एकजुट भेला हुन प्रभु तपाईँले सहायता गर्नुहुनेछ भन्ने विश्वास गर्छु। म धन्यवाद दिँदछु प्रभु, आज तपाईँका जन छोराछोरीहरूलाई तपाईँले विगत हप्ता, महिना, वर्ष र आमाको कोखमा रच्नुभएको दिनदेखि प्रभु तपाईँले सुइसाथ राख्नुभएको लागि बुवामा तपाईँलाई धन्यवाद दिन बिना रहन सक्दिनँ, किनकि धन्यवाद योग्यको परमेश्वर तपाईँ मात्र हुनुहुन्छ प्रभु। प्रभु धन्यवाद दिँदछु आज जे जति छोराछोरीले तपाईँको महिमा र स्तुति आराधनामा प्रभु लगायत प्रभु तपाईँको स्तुति आराधना र महिमामा प्रभु हर सेसनमा तपाईँको बढाइ अनि तपाईँको प्रशंसा भएको छ प्रभु। जे जति छोराछोरीले गरेका छन् प्रत्येकको महिमा, प्रत्येकको योजना, प्रत्येकको प्रशंसालाई तपाईँले स्वीकार र अनि ग्रहण गरिसक्नु भएको छ प्रभु। धन्यवाद दिँदछु यस महान दिनको लागि प्रभु, तपाईँले गर्नुभएको उपस्थिति र अनुग्रहको लागि प्रभु। यतिखेर तपाईँका छोरा, तपाईँका दासद्वारा प्रभु हामीले आज हाम्रो महान प्रभु पवित्र भोजन र मिठा वचनहरू जुन हामीले यहाँ पाएका छौँ प्रभु, प्रभु तपाईँको छोराद्वारा तपाईँले जुन छर्नु भएको छ यस बिउबाट प्रभु 60 गुणा सयौँ गुणा तपाईँले हामीबाट फल फलाउनुहुनेछ यस ठाउँबाट भनी म विश्वास गर्दछु प्रभु। जे जति छोराछोरीले कुराहरू सुन्नुभएको छ, भोजन खानुभएको छ, अवश्य नै प्रभु त्यसबाट प्रतिफल फलाउन सक्ने त्यो शक्ति तपाईँले दिइसक्नु भएको छ भन्ने विश्वास गर्छु। म धन्यवाद दिन्छु प्रभु। प्रत्येक यस परिवारलाई म तपाईँको हातमा समर्पित गर्दछु प्रभु। यहाँ हुने हरेक बालक, जवान, वृद्ध हरेकलाई प्रभु म तपाईँको हातमा समर्पित गर्दछु। आजको सेवाकाईमा भएका सम्पूर्ण सेसनमा प्रभु तपाईँको उपस्थिति र अनुग्रह रहेकोमा धन्यवाद टक्राउँदछु प्रभु। धन्यवाद दिन्छु प्रभु। प्रत्येक परिवार फ्यामिलीलाई म तपाईँको हातमा दिँदछु। यस the way of salvation चर्चलाई पनि प्रभु म तपाईँको हातमा दिँदछु। आज प्रभु जे जति तपाईँका छोराछोरीहरू विभिन्न मोड र निराशपन भएर यहाँसम्म आएका थिए प्रभु, तपाईँको पवित्र वचन र त्यो भोजनद्वारा प्रभु तपाईँले तृप्त गर्नुभएको छ र त्यो शक्तिले भर्नुभएकोमा प्रभु म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। यो जोस अनि जागर प्रत्येक जवानहरूमा, प्रत्येक छोराछोरी, प्रत्येक परिवारहरूमा तपाईँको पवित्र वचनको भोजनद्वारा प्रभु प्रेरणादायक भएको होस् भनी म प्रार्थना गर्दछु। म धन्यवाद दिँदछु। एक एक परिवारलाई तपाईँको हातमा दिँदछु प्रभु। एक एक छोराछोरीलाई म तपाईँको हातमा दिँदछु। आज कोही पनि दुःखी, बिमारी या सायद कुनै पनि अवस्थामा छन् भने प्रभु यतिखेर तपाईँको पवित्र वचनद्वारा प्रभु यतिखेर निको भइसकेको घोषणा गर्दछु प्रभु। म धन्यवाद दिँदछु प्रभु। जुन जुन कुराको आवश्यकता छ त्यो प्रभु तपाईँ जान्नुहुन्छ। हामीले माग्नुभन्दा पहिला जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। जब जब हामी समस्या र अप्ठ्यारोमा पर्दछौँ प्रभु, त्यति बेला तपाईँ हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ, ताकि तपाईँ हामीलाई उद्धार अनि सही मार्ग दिनुहुन्छ प्रभु। धन्यवाद दिँदछु। आज हामी जहाँ जब कि समस्या र परिस्थितिमा छौँ प्रभु, त्यतिखेर प्रभुको महिमा भएको होस्। अवश्य नै बाटो अनि सत्य जीवन दिने प्रभु ईश्वरले एक न एक उपाय अवश्य नै दिनुहुनेछ। उहाँले नै चङ्गाइ दिनुहुनेछ, उहाँले सही मार्ग दिनुहुनेछ। मार्गदर्शक पनि प्रभु तपाईँ नै हुनुहुन्छ। तसर्थ प्रभु येशू सबै आदर मान सम्मान भक्ति तपाईँमा समर्पित गर्दै आजको यस सेवाकाईको सबै सेसनलाई प्रभु तपाईँको हातमा समर्पित गर्दै बाँकी सेसन भाग तपाईँ रहल भाग तपाईँको हातमा समर्पित गर्दै हृदयदेखि धन्यवाद दिँदै महान परमेश्वरलाई आदर मान सम्मान दिँदै आशिष अनुग्रह माग्दछु प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाममा।
आमेन।
आमेन।
विशेष गरेर हामी प्रार्थना गर्छौँ हाम्रो युनिस सिस्टरका छोरीको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँको डेलिभरी समय नजिकै आएको छ र प्रभु असल डेलिभरी हुन सकेको होस्। कमजोरी छ, तपाईँले शक्ति सामर्थ्य दिनुहोस्। यति मात्र नभएर उहाँको परिवारलाई तपाईँको हातमा दिनुहोस्। धन्यवाद, धन्यवाद छ प्रभु परमेश्वर। Thank you Jesus, thank you Jesus. हुन्छ, हामी यस घडी यस गीत गाएर हामी आशिष मागेर हामी छुट्नेछौँ।
अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्।
टुडे आशीर्वाद हाम्रो पास्टर म्याथ्यूले आशीर्वाद मागिदिनुहुनेछ। आउनुहोस्, हामी आशीर्वाद माग्नेछौँ।
भाई, हम आशीष वचन से विदा होंगे। हमारे प्रभु यीशु मसीह का अनुग्रह, परमेश्वर पिता का प्रेम और पवित्र आत्मा की सहभागिता हम में से प्रत्येक के संग अब और युगानुयुग तक होती रहे।
आमेन।
आमेन।
Hallelujah, hallelujah, hallelujah.
hallelujah, hallelujah, Hallelujah. प्रभुले हामी सबैलाई आशीर्वाद दिएको होस्। सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह,
एकछिन त्यसरी बसिदिनुहोस् त, तपाईँहरू बसिदिनुहोस् है, एकछिन बसिदिनुहोस्। हामी केक काट्नेछौँ। पास्टर आमाको बर्थडे आज, उहाँले भनिहाल्नुभयो, उहाँ 51 इयर्स पुग्नु भएको छ। And come on, brother, Vincent brother, can you pray for a pastor, for sister? Okay. No, okay. हुन्छ, प्रार्थना गर्नेछौँ। हुन्छ।
Almighty gracious Father, we thank you for the life of Sister. We pray that you would bless her abundantly, make your face to shine upon her, be gracious unto her, lift up your countenance upon her and give her peace. We thank you for the many dangers, toils and snares and difficulties that you have brought her through, and we thank you for giving us salvation in Jesus Christ. Today and in the days ahead, we pray that you would uplift her, strengthen her in body, mind, and soul and spirit. And please bless her in her family as well and all her other relationships and friends that she has. May she grow more and more in greater fullness in the knowledge and grace of the Lord Jesus Christ and your amazing, amazing grace upon her life. We pray all these things in Jesus' name. Amen.
आमेन। God bless you. हुन्छ, यो केकहरू अहिले पछि है हामी सबैले खानेछौँ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह,
एकअर्कालाई जय मसीह गर्नुहोस्, ख्रिस्ट अभिवादन गर्नुहोस्।
जय मसीह, जय मसीह, जय मसीह,
जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
जय
जय मसीह।
मसीह।